जति हामीले यो चिजहरूलाई हेर्छौँ, जति यो चिजहरूलाई हामीले खोज्छौँ, त्यति नै पाउँछौँ। अनि यो जरुरी पनि छ आउँदो भावी पिँढीहरूको लागि एउटा पुख्ता सबुत हो हाम्रो पहाडको। हामीले यो चिजहरूलाई चाहिँ कहिले पनि भुल्नु हुँदैन। हामीले जति चिजहरूलाई यसरी खोज्दै अरू समक्ष राख्छौँ, उहाँहरूको पनि इन्ट्रेस्ट बढ्छ यो चिजहरूमा। त्यसले गर्दाखेरि म हमेसा देखाइराखेको हुन्छु। नमस्ते मेरो सम्पूर्ण प्यारा प्यारा साथीहरू अनि मेरो आफन्तहरूमा। आज हजुरहरूलाई हाम्रो दार्जिलिङको पुरानो केही चारवटा सुन्दर सुन्दर फोटोहरू अनि ऐतिहासिक देखाउँदैछु। तपाईँले हेर्नुहोस् है, यो चारैवटा फोटो एकै दिनमा खिचेको रहेछ। अनि यो 1957देखि 1960को बिचको फोटो भनिएको छ है। तपाईँले यहाँ सुरुमा देख्न सक्नुहुन्छ हाम्रो दार्जिलिङ हिमालयन रेलवेको। यो मैले किन देखाएको भने यो हाम्रो पहाडको एउटा यस्तो फोटोहरू हो जहाँ चाहिँ हाम्रो पुर्खाहरूको, हाम्रो बाजे बोजूहरूको धेरै खुन पसिनाहरू लुकेको छ। यो फोटोमा पनि हेर्नुहोस् तपाईँहरूले, उहाँ जो छतमा उभिराख्नु भएको छ है, यो ट्रेनको डब्बामाथि उभिराख्नु भएको छ, यो सबै हाम्रै पुर्खाहरू हो, हाम्रै बाजे बोजूहरू हो। त्यसले गर्दाखेरि उहाँहरूले दिनुभएको योगदान, यो बलिदानलाई हामीले सबै समक्ष देखाउनु जरुरी छ। अनि यो ट्रेन पनि त्यति नै ऐतिहासिक छ। यति प्यारो प्यारो मिठो मिठो फोटोहरू छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। यो पुरानो फोटो, यहाँ अगाडिपट्टि पनि एकजना उभिराख्नु भएको छ। अनि यो यस्तो सुन्दर छ, हेर्नुहोस् न यो फोटोहरू। अनि चारैवटा फोटो एकै दिनमा खिचेकोले गर्दा होला झन्झनै एउटै देख्छ। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, यो पनि यति सुन्दर छ। हाम्रो दार्जिलिङ हिमालयन रेलवे नै भनेर लेखिएको छ, तर यो ठाउँहरू चाहिँ कतातिर हो है। अनि यो माथिल्लोपट्टिको एउटा बरन्डा जस्तो पनि देखिरहेछ। यो चिजहरूले चाहिँ अब कता हो कता जस्तो लाग्छ क्या घरिघरि। हुनसक्छ अब यो हाम्रो दार्जिलिङ हिमालयन रेलवेको ट्रेन एनजेपी पुग्दाखेरि खिचेको पनि हुनसक्छ, किनभने यस्तो जो माथिको बरन्डा देखिरहेछ, रेलिङ देखिरहेछ, यो चाहिँ एनजेपीतिरै छ यस्तो है। अनि तपाईँले यो ट्रेनको नम्बर पनि पढ्न सक्नुहुन्छ, 792 अनि पुसी लेखिरहेछ है। त्यसले गर्दाखेरि यो हाम्रै पहाडको एउटा सम्झना हो। अनि यो तिस्रा फोटो हेर्नुहोस्, यति सुन्दर छ हेर्नुहोस् न। अनि यहाँनिर हेर्नुहोस् त, कति मजाको निक्लेको छ उहाँको। यो सबै एनजेपीको छेउछाउतिर खिचिएको फोटो होला। अनि यहाँ हाम्रो बाजे बोजूहरूलाई पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँनिर हेर्नुहोस्, यस्तो डरलाग्दो कोइलाहरू चाहिँ उहाँहरूले भरेर यति दुःख गरेर चाहिँ यो ट्रेनलाई कुदाउनुहुन्थ्यो है। अनि यति मिठो सम्झनाहरू हो सबै हो। तपाईँले यो स्टेसनहरू कसैले चिन्नुहुन्छ भने भन्नुहोला, किनभने यो पुरानो फोटोहरूमा धेरै कुराहरू चिन्नु एकदमै कठिन पर्छ। अनि तपाईँले कसैले चिन्नुभयो भने कमेन्ट गर्नुहोला। यी सबै फोटोहरू चाहिँ हाम्रो पहाडको मिठो सम्झना बोकेको फोटोहरू हो। तपाईँले त्यहाँ चारजनालाई उभिराख्नु देख्नुभएको छ। तपाईँहरूले उहाँहरूलाई कसैलाई चिन्नुहुन्छ कि हेर्नुहोस् त, अलिकति मधुरो छ है, चिन्नु साह्रो पर्छ। र पनि मैले हजुरहरूलाई देखाउँदैछु यो चारवटा फोटो। मलाई चाहिँ एकदमै मन पर्यो, धेरै सुन्दर छ, त्यसले गर्दा हजुरहरूलाई देखाएको। अनि यो लास्टको फोटो हेर्नुहोस्, यहाँनिर हेर्नुहोस् न, कति मजाको निक्लेको छ हेर्नुहोस् त। अनि मैले चाहिँ यो कोइला हेरेको कि यहाँनिर थुपारेको कोइला, यो कोइला हेर्दाखेरि चाहिँ मेरो आँगै जिर्केर आउँछ। कति चाहिँ दुःख गर्नु भएन होला अब हाम्रो बाजे बोजूहरूले हाम्रो पहाडको लागि, हाम्रो माटोको लागि, हाम्रो जन्मभूमिको लागि। त्यसले गर्दा यो फोटोहरू त्यति नै ऐतिहासिक छ। हामी सबैको दायित्व बनिन्छ यो पुरानो फोटोहरूलाई सँगालेर राख्ने। अनि जति हामीले यो चिजहरूलाई हेर्छौँ, जति यो चिजहरूलाई हामीले खोज्छौँ, त्यति नै पाउँछौँ। अनि यो जरुरी पनि छ आउँदो भावी पिँढीहरूको लागि एउटा पुख्ता सबुत हो हाम्रो पहाडको। हामीले यो चिजहरूलाई चाहिँ कहिले पनि भुल्नु हुँदैन। हामीले जति चिजहरूलाई यसरी खोज्दै अरू समक्ष राख्छौँ, उहाँहरूको पनि इन्ट्रेस्ट बढ्छ यो चिजहरूमा। त्यसले गर्दाखेरि म हमेसा देखाइराखेको हुन्छु। अब अहिले चाहिँ अलिकति बिजी भएकोले गर्दाखेरि चाहिँ मैले दिनमा पनि भिडियो अपलोड गर्नु सकिनँ। अहिले भर्खर मात्र घरमा पसेको म, अनि जस्तो भित्र आएँ है, त्यस्तै मैले भिडियो बनाउँदैछु। तपाईँले यो फोटोहरू हेर्नुहोस्। जसलाई पनि यो बारेमा थाहा छ है, पुरानो इतिहासहरू, दया गरेर कमेन्ट लेख्नुहोला। त्यो हजुरको कमेन्ट लाखौँ मान्छेले पढ्नुहुन्छ। त्यसले गर्दाखेरि हजुरले दिएको त्यो इन्फर्मेसन चाहिँ हाम्रो जति पनि पहाडवासीको लागि चाहिँ एकदमै भन्दा पनि एकदमै जरुरी छ। त्यसले गर्दा हजुरहरूलाई चारवटा फोटो हेर्नुहोस्, कति सुन्दर सुन्दर छ, देखाएँ है। कस्तो के लाग्छ सबैजनाले कमेन्ट गरेर भन्नुहोला है।
ल हुन्छ, सबैमा धेरै धेरै धन्यवाद।